कहाँ जानुभएको सर? हेर्नुहोस् है,
85% भयो।
85 मात्रै अझै।
अलिक
मनलाई कतिको शान्ति मिल्दैछ?
मनलाई त एकदम शान्त मिल्दैछ।
शान्त
अब सधैँ रहिरहने पुण्य भन्छु म, होइन।
त्यो काम गर्ने एउटा मौका पाइयो।
मौका हो यो त।
लगभग यही हिसाबले अथवा यही तौर तरिकाबाट हेर्ने दर्शकबिन यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ जाली मात्रै छ यहाँ, नत्र भने योभन्दा अगाडि चाहिँ पुरै स्टिल डेकहरू चाहिँ नै यसरी यहाँ राखिएको थियो। ती स्टिल डेकहरू यहाँबाट लगिसकिएको छ, जहाँनिर चाहिँ नि यति बेला धमाधम स्टिल डेक बिछ्याउने काम हुँदैछ। दर्शकबिन हामी यति बेला चाहिँ दक्षिणपट्टिको जगतर्फ जाँदैछौँ भने ओहो, यस हेर्नुहोस् त, यसरी स्टिल डेकहरू उहाँले चाहिँ नि यहाँ ल्याइसक्नु भएको छ दर्शक महानुभाव। ओहो, ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ उहाँहरूले यति बेला यो चौताराको लागि गारा लगाउने काम पनि धमाधम भइसकेको रहेछ। ल हेर्नुहोस् त, यो निकै नै माथि पो उठिसकेको रहेछ। ल हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुनेछ यो दक्षिणपट्टिको जगको माथिल्लोपट्टिको डेटमेनमा चाहिँ नि यति बेला यो खालको संरचना चाहिँ धमाधम निर्माण गर्ने काम चाहिँ अगाडि बढेको छ साथीहरू। ल हेर्नुहोस्, अहिले यो जुन संरचना अगाडि तपाईँहरूले देखिराख्नु भएको छ, यो विशेष गरेर चाहिँ चौताराको लागि यो गारा लगाउने काम हुँदैछ। र जसरी अहिले यहाँ भाइ बसिराख्नु भएको छ, उहाँ बस्ने ठाउँ भनेको चाहिँ यो चाहिँ बिसाउने ठाउँ हो, भारीलाई राख्ने ठाउँ हो। यहाँ चाहिँ ट्रस कसरी बस्छ भन्ने विषयमा पनि यति बेला नर्मल्ली यहाँ इन्जिनियर साहबले यसरी अगाडि राखिसक्नु भएको छ। तपाईँले यहाँ हेर्नुहोस् है ल, कसरी ट्रस बस्छ भन्ने विषयमा पनि यहाँ डेमोको रूपमा चाहिँ अगाडि यसरी यो बाँसलाई ठडाउने काम भएको छ भनेदेखि बिहानै नापजाप गर्दै गरेको त्यो दृश्य हामीले तपाईँहरूलाई देखाएका थियौँ भने यति बेला त्यो नापजाप गर्दै गरेको यो संरचनामा यति बेला निकै नै माथि ह्वात्तै उठिसकेको छ दर्शक महानुभाव भनेदेखि।
ए हो ल।
ओहो, ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ स्टिल डेक यसरी लाने काम, पुर्याउने काम यति बेला गरिराख्नु भएको छ। आहा, निकै पर पो पुर्याइसक्नु भएछ त। ल तपाईँहरूले हेर्नुहोस् है साथीहरू, अघि बिहानै चाहिँ अहिले जहाँ स्टिल डेक बोकेर जाँदै गर्नुहुने हाम्रो भाइ उहाँसम्म थियो भने अहिले निकै नै परसम्म चाहिँ यति बेला स्टिल डेकलाई बिछ्याएर पुगिसक्नु भएको रहेछ साथीहरू। ल हेर्नुहोस् त, ल एकदमै खुसीको खबर छ साथीहरू, तीव्र गतिमा यति बेला दार्चुलाको पुल निर्माण कार्य अगाडि बढिरहेको छ। स्टिल डेक ठ्याक्क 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 हाम्रो राम दाईले चाहिँ नि यति बेला राखिदिने काम, व्यवस्थापन गर्ने काम गरिराख्नु भएको छ भनेदेखि कसैले चाहिँ नि यति बेला यहाँ यो चाहिँ माथिल्लोपट्टिको भागमा जहाँ चाहिँ रिटेनिङ वाल हाल्ने काम धमाधम हुँदैछ, तल्लोपट्टिको भागमा चाहिँ बस्ने ठाउँ जुन यो डेडमेनमा लोड दिने काम पनि हुँदैछ भनेदेखि साथसाथै यति बेला चौतारा पनि निर्माण हुँदैछ। यहाँ दुईवटा काम एकै ठाउँमा हुँदैछ। ल हेर्नुहोस् साथीहरू, यति बेला यसरी श्री सर, यो त निकै पो उठाइसक्नु भएछ त है। यो रिटेनिङ वाल हो यो चाहिँ अहिले
निकै भन्दा पनि 2 साल हो,
दुई साल होइन?
2 साल उठ्यो।
हजुर,
यो अब प्लास्टर गर्नुपर्छ यसलाई।
प्लास्टर। अब यो कति जति उठ्छ भन्नुभएको छ इन्जिनियर साहबले?
यसको लेभल यही 41 छ, फिनिसिङमा त 1.50 हुन्छ
ए यो लेभल है 1.50 हुन्छ भनेको त्यो चाहिँ उचाइ 1 मिटर 41,
माथि। उचाइ हाइट 1 मिटर 50, 1.5 मिटर भनौँ न।
1.5 मिटर है। यो चाहिँ रिटेनिङ वाल भन्दा हुन्छ होइन त यो?
माथिबाट चाहिँ अलिकति कङ्क्रिट गरेर थिचिदिनुपर्छ ढुङ्गा पछि नहल्लियोस् भनेर।
हजुर हजुर हजुर। ट्रस चाहिँ कहाँ बस्ने रहेछ खास चाहिँ?
ट्रस चाहिँ अब यहाँ बस्छ होला, यसकै माथि, यो यसको माथि दुईवटा पिल्लर होला होइन सायद, अनि यहाँ दुईवटा सायद।
यही माथि? अँ
अब उहाँहरूले चाहिँ अब कहाँ डिजाइन बनाउनुहुन्छ होइन, पछि त्यो ट्रसको लागि त्यो के अरे खम्बाको लागि चाहिँ कलमको लागि चाहिँ एउटा दुलो जस्तो हामीले ठाउँ छोड्नुपर्ने हुन्छ।
ए हजुर, हो।
त्यसको लागि चाहिँ होल छोड्नु पर्यो।
होल छोड्नु पर्यो होइन त? अह ल साथीहरू, यो रिटेनिङ वाल होइन त, चौताराको माथिल्लोपट्टिको भाग।
हजुर, चौताराको लागि अब यसमा चाहिँ प्लास्टर गरेर अनि त्यो सिलिन्डर लेख्छ नि, अनि त्यो प्लास्टरमा टाल्ने भन्ने छ।
ए शिलालेख होइन, शिलालेख पनि यहीँ हुन्छ।
हजुर,
अह ल खाना खाने बेला भएन?
खाना खाने बेला भयो अब चाहिँ साथीहरू खाना खानु जाने अरे, हेरेर नि त भनेर नि एकछिन मसला बनाउनु हुन्छ।
ए ल हस्।
बनाइराख्यो भने त फेरि।
ओहो हो। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो माथिल्लोपट्टिको भाग जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो रिटेनिङ वाल हाल्ने काम भइराखेको छ। साथसाथै यो तल्लोपट्टिको भाग छ, यो चौतारा पनि बन्दैछ, यो भारी बिसाउने ठाउँ। र यो चाहिँ कहाँसम्म यो वाल चाहिँ उठ्छ भन्ने विषयमा चाहिँ नि भर्खरै मात्रै हाम्रो इन्जिनियर साहबले भन्नुभयो अनुसार हाम्रो मिस्त्रीज्यूलाई उहाँले चाहिँ यहाँसम्म चाहिँ वाल उठ्ने भन्नुभएको छ है भन्ने कुरा आएको छ साथीहरू। ल साथसाथै यति बेला हामी तीव्र गतिमा यति बेला चाहिँ नि स्टिल डेक बिछ्याउने काम पर गरिराख्नु भएको छ। कहाँ जानुभएको सर? यति बेला हामी देख्न सक्छौँ पारी भन्दा हुन्छ, अब चाहिँ केही फरक पर्दैन। उहाँहरू चाहिँ नि नवीन सर चाहिँ पर जाँदै हुनुहुन्छ। सेफ्टी हुँदाखेरि निकै नै सजिलो पनि हुने रहेछ। अहिले तपाईँहरूले देख्न सक्नुहुनेछ लगभग उत्तरपट्टिको जग नजिकै यति बेला उहाँहरू चाहिँ पुगिसक्नु भएको छ। यति बेला हेर्नुहोस् है साथीहरू, तीव्र गतिमा यति बेला चाहिँ नि उहाँहरूले यो लट्ठालाई माथि लट्ठामा चाहिँ नि उहाँहरूले यति बेला यो हार्नेसलाई बाँधेर तल चाहिँ नि उहाँहरूले यति बेला यसरी यो स्टिल डेकलाई बिछ्याउने काम गरिराख्नु भएको छ दर्शकबिन। ल हेर्नुहोस्, यसरी चाहिँ नि उहाँहरूले स्टिल डेक धमाधम बिछ्याइराख्नु भएको छ साथीहरू। पारिपट्टि देख्न सक्छौँ हाम्रा महान श्रमदाताहरूलाई काम गरिराख्नु भएको छ। लगभग यही हिसाबले अथवा यही तौर तरिकाबाट हेर्ने हो भनेदेखि यति बेला यो छिट्टै नै आज यो स्टिल डेकलाई बिछ्याइसक्ने त्यो हामी अनुमान लाउन सक्छौँ दर्शकबिन। तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ तीव्र गतिमा यति बेला उहाँहरूले यो स्टिल डेकलाई लगाउने काम गरिराख्नु भएको छ दर्शकबिन। निकै नै जोखिम छ, यहाँ सजिलो छैन, तर उहाँहरूले यो जोखिमको बावजुद पनि स्टिल डेक लगाउने काम यति बेला गरिराख्नु भएको छ। तल काठला दुम्लिङ खोला यस्तो छ है साथीहरू। यति बेला हामी
तर बोरामा
उत्तर दक्षिणपट्टिको जगमा छौँ भने उत्तर, ओहो धन दाइ होइन, निकै डराउनु भयो कि क्या हो तपाईँ त?
त्यो भएर छ क्या यस्तो। होइन होइन, यो होइन, तर म खासमा एकदम डराउने मान्छे हो, तर अचम्म लागिरहेको छ कि आफैले बनाएको भएर होला होइन, डर नलागेको। किनकि यो सुरुदेखि यसको जग कस्तो छ, यसको माटो कस्तो छ, यहाँको पिलरहरू जुन हाम्रो स्टिल यो तपाईँको डेडम्यान जुन बिम छ, सबै कुरो सुरुदेखि चाहिँ हाम्रो इन्जिनियर साहबसँग सँगै काम गरेर होला कि त्यो आत्मविश्वास पनि बढ्यो क्या।
हजुर,
डह्रो छ, मजबुत छ, किन डराउने भन्ने भएर होला।
हजुर,
साँच्चै आज अचम्म पनि लागिरहेको छ मलाई त्यो बिचमा, अब त पारी गइहालिन्छ।
लगभग अब त उत्तरपट्टिको जगको टावरमा पुग्नै लागेछ है।
नजिक नजिक आइसक्यो। अब तपाईँको अलमोस्ट आधी भयो त्यहाँ, 1 4 5 6 7 8 9 10 11 12 13 14
आधी आधी भयो, 50% भयो अब।
20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 34 35 र 70 भनेपछि त आधीभन्दा धेर भएछ।
दर्शकबिन यति बेला उहाँले गन्दै हुनुहुन्छ लगभग
नमस्ते,
भनेपछि आधाभन्दा धेर भइसक्यो।
65वटा छ अरे यो हाम्रो इन्जिनियर साहबले भन्नुहुन्छ, त्यो हिसाबले तपाईँको आधीभन्दा धेर भएछ। ए लु पारी तरियो। अब बैकुण्ठ के अरे के तर्ने भन्छ नि, बैतडी, बैतडी तर्किएछ अब।
हेर्नुहोस् त कस्तो गजब है।
खुसी लागेको छ।
भनेपछि हेर्नुहोस् त अहिले धन्दाई तपाईँ हाम्रै पसिनाबाट सिन्चित भएर बनेको यो पुल यति सुन्दर देख्दाखेरि मनमा कतिको त्यो गदगद हुन्छ नि।
होइन, यो त साँच्चै नै जिन्दगीको सबैभन्दा जो सुवर्ण होइन टाइम भन्छु म, सुवर्ण चाहिँ एउटा मौका पनि भन्छु। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले यदि उहाँको यो जुन परिकल्पना गरेर उहाँको नेतृत्वबाट चाहिँ अगाडि यो नबढेको त यस्तो त के हामी त अब यो तर्ने सौभाग्य पनि धेरै कम मिल्थ्यो नि हामीलाई त।
हजुर,
तर अझ इतिहासमा एउटा जस अब सधैँ रहिरहने पुण्य भन्छु म होइन, मौका हो यो त।
त्यो काम गर्ने एउटा मौका पाइयो।
मैले नि सुवर्ण सुनौलो होइन के भन्ने अब, किनकि ठेकदारले नै भयो भने हामीलाई त कहाँ राख्छ त काममा होइन, कामै जाने छैन। ठेकदारले नै बनाउँदै गर्दा पनि नै म गर्छु भन्दा पनि कहाँ दिन्थ्यो त होइन, उसले त दिन्थेन, किन हामीसँग त्यो स्किलै छैन।
हजुर हजुर,
तर आज श्रमपिता हर्क साम्पाङज्यूले त्यो हामीलाई अभिभारा जुन दिनुभयो होइन, त्यसको मलाई लाग्छ हामीले अब एकदमै न्याय गऱ्यौँ जस्तो लाग्छ होइन। के थाहा छैन त्यो त अब इतिहास पनि बताउला, भोलिको दिनले पनि बताउला। तर जुन उहाँले एउटा जिम्मेवारी होइन हामीलाई चाहिँ सुम्पिनु भएको थियो, त्यो जिम्मेवारीलाई चाहिँ पुरा गर्ने, इमान्दार भएर पुरा गर्ने भरपुर हामीले कोसिस गरेका छौँ होइन।
हो हजुर।
सम्पूर्ण यति श्रमदाताहरू जति आउनु भएको छ उहाँहरू सबैले।
भनेपछि हो, भनेपछि जिन्दगीमा धेरै सफलता भए, असफलता पनि भयो होलान्, खुसी पनि भइयो, दुखी पनि भइयो होइन।
हजुर,
तर यसलाई जिन्दगीको खुसीमा सफलतामा तपाईँले कति नम्बरमा राख्नुहुन्छ यो?
यो त मेरो अब्बल हो सबैभन्दा भने नि, किन जति मैले अरू प्रगतिहरू गरेँ त्यो मेरो व्यक्तिको लागि थियो, मेरो खुदको लागि या त परिवारको लागि मात्रै थियो होइन।
हो,
तर यो त आज त देशको लागि हो नि, समाजको लागि हो होइन, राष्ट्रको लागि हो।
देशको लागि हो, राष्ट्रको लागि हो यो।
त्यो हिसाबले पनि मैले भनिसकेको थिएँ त, योभन्दा तपाईँको कठिन त अहिलेसम्म श्रम चाहिँ गरिएको छैन पैसाको लागि भयो भने। तर त्यो बेला त एउटा कस्तो दिगदारी हुन्थ्यो नि, ओहो ड्युटी जानुपर्ने, बिहान उठ्नुपर्ने होइन, फेरि टाइम टु टाइम काम गर्नुपर्ने भन्ने क्या। भोलि गाह्रो काम हुँदा चाहिँ अब भोलि कस्तो गाह्रो काम छ, दिगदार हुन्थ्यो।
हो,
तर यहाँ चाहिँ मैले साँच्चै भन्छु कि इमान्दार भएर भन्छु, अब भोलि गाह्रो काम छ भन्दा आजैदेखि एक्साइटेड क्या, ए भोलि चाहिँ एकदमै लाग्नुपर्छ है।
यो काममा चाहिँ, यो अभियानमा चाहिँ
यो भने हामी नवीन भाइ, प्रसाद भाइ, हामी तिनजना के सल्लाह पनि गरेर ल हामी चाहिँ फ्रन्टमा हुनुपर्छ है, हामी चाहिँ एकदम होइन चाहिँ भिड्नुपर्छ है, अनि अरू श्रमदाताहरूलाई पनि हामी इन्करेज गर्नुपर्छ। त्यस्तो क्या जुनै उसमा नि हिजो तपाईँ हामी 4G तपाईँको होइन टावरको लागि त्यो चाहिँ हामीले टावरको लागि त्यो पाइप होइन हामीले बोक्दै गर्दा भनौँ या त यहाँको ढलान हुँदै गर्दा, इभन आज यो चाहिँ डेक बिछ्याउँदा पनि लट्ठा तान्दा पनि हामी चाहिँ एकदमै क्या त्यो खालको आफसे आफसे आउने क्या, त्यो चाहिँ एनर्जी पनि आउने, उत्साह आउने होइन, एउटा आँट आउने।
हो हो हो, एनर्जी पनि
त्यो त सायद अब यो विचारले जोडिएर होला होइन, विचार सबैभन्दा मजबुत हुन्छ भन्छ, किनकि सम्बन्ध भन्ने कुरो भावनाको सम्बन्ध चाहिँ भोलि जोडिनु पनि सक्छ अरे, तर विचारको सम्बन्ध चाहिँ मजबुत हुन्छ अरे। सायद त्यही विचारको हाम्रो सम्बन्धले आज हर्कबहादुरको एउटा सिद्धान्त र विचारले गर्दा होला हामी सफल उन्मुखै छौँ भन्छु म यसलाई होइन।
हो हो हो,
किनकि आज हामीले यो एउटा झोलुङ्गे पुल जुन चाहिँ महाअभियान भन्छौँ हामी, यसलाई सफलताको उन्मुखै छौँ। अब भाइहरूले हेर्दा पनि यो कति भने 95% त हामीले काम सक्यौँ जस्तो लाग्छ होइन, लगभग।
लगभग त्यति अनुमान गर्न सक्छौँ हामी।
अब यतापट्टि सक्यौँ हो, त्यो हाम्रो एक्स्ट्रा काम हो। अब पारी भनेको त्यो लास्ट त्यो हो। अब यो आज बुनि सकिहाल्छौँ। यो तपाईँको तार जाली भनेको भोलि एक दिनमा सिधाइहाल्छौँ। त्यहाँबाट अब हाम्रो माननीय हर्क साम्पाङ श्रमपिताजी आएर उद्घाटन गर्नु मात्रै बाँकी, अरू सबै सिद्धिएको छ। एकदम जिन्दगीको अब यो भने नि, अब यो अब तर योभन्दा अझै होइन, अझै ठुलो ठुलो होइन अभियानहरू चाहिँ हाम्रो श्रम पिताज्यूले चाहिँ आह्वान गरोस् भन्ने चाहिँ एकदम मनमा छ होइन। यो श्रमदान चाहिँ जिन्दगी चलुन्जेलसम्म नरोकियोस् भन्ने छ। अब हामीले आफै पनि जताततै गएर काम गर्ने कुरा आएन, एउटा अभियन्ताले चाहिँ अभियान दिनु पऱ्यो हामीलाई होइन, त्यो खालको एउटा प्लेटफर्म दिनु पऱ्यो। त्यही भएर हुन्छ अहिले यो वर्ल्ड कप चलिरहेछ, श्रमदाताको लागि चाहिँ यो चाहिँ वर्ल्ड कपै जस्तै क्या,
ए, दार्चुलामा यो पुल बनाउँदै गरेको लाई चाहिँ श्रमदाताको लागि वर्ल्ड कपै हो।
वर्ल्ड कपै। यहाँ आफ्नो तपाईँको जे जे खुबी छ देखाउनु पाइयो नि त होइन, आफ्नो पर्फर्मेन्स देखाउनु पाइयो, आफ्नो स्किल देखाउनु पाइयो, आफ्नो तपाईँको डेडिकेसन देखाउनु पाइयो।
पाइयो पाइयो।
त्यो भएर भन्छु यो चाहिँ अहिले वर्ल्ड कप चलिरहेको सिनेरीमा चाहिँ हामी श्रमदाताहरूका लागि चाहिँ यो एकदमै वर्ल्ड कपै भन्छु म होइन। यो सबैले चाहिँ आएर आफ्नो चाहिँ दक्षता, आफ्नो चाहिँ तपाईँको के के छ होइन, खुबीहरू तपाईँको होइन, डेडिकेसन भन्यो नि, जो चाहिँ एउटा चाहिँ लागि पर्ने त्यो छ।
हजुर हजुर,
त्यो हिसाबले मैले यसलाई हरेक चिज भनेकै त्यो एउटा विश्वविद्यालय पनि हो, हर्कबाटको विश्वविद्यालय जस्तै तपाईँको खेलाडीहरूको लागि चाहिँ ओलम्पिक जस्तै, फुटबल खेलाडीको लागि चाहिँ यो अहिले विश्वकप चलिरहेको छ, विश्वकप जस्तै हो क्या। श्रमदाताले झोलुङ्गे पुल बनाउँछ भने त कल्पना पनि गरेको थिएन होला मान्छेले होइन।
थिएन थिएन थिएन,
अनि आज यो सपना, सबैको सपना हामीले साकार पार्दैछौँ। अब हामीले हाम्रो श्रमपिता हर्क साम्पाङज्यू आएर उद्घाटन गर्ने प्रतीक्षा मात्रै बाँकी छ।
हो
त्यो घडी पनि छिटै आउँछ। भाइहरूले नै हो त्यो देश विदेशमा रहनुहुने हाम्रो मनकारी सहयोगी दाताहरूलाई तपाईँहरूले नै पुर्याउने हो होइन। उहाँहरू व्यग्र पर्खाइमा होला। धैर्य गर्नुहोस्। हामीले 2, 3, 4, 5 हप्ता 12-13 गतेसम्ममा हाम्रो त्यो योजना छ र 15 चाहिँ गर्दैन, यति चाहिँ ढुक्क हुनुहुन्छ।
गर्दैन।
ल धन्यवाद।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग धन वनेम दाई हुनुहुन्थ्यो र विशेष गरेर उहाँहरू चाहिँ फ्रन्ट लाइन जहाँ स्टिल डेक बिछ्याउने ठाउँमा निकै सेफ्टीका साथ उहाँहरू काम गरिराख्नु भएको थियो भने दर्शक महानुभाव, यति बेला भने चाहिँ लगभग अहिले भर्खरै हामीलाई जानकारी भए अनुसार चाहिँ नै 50% भन्दा ज्यादा भएको 60-70% जति झन्डै झन्डै उहाँले लगाइसकिएको भन्ने खालको कुरा पनि यति बेला आएको छ भनेदेखि आधाभन्दा ज्यादा भइसकेको छ, आधा क्रस भइसकेको छ साथीहरू। एकदमै खुसीको खबर पनि यो तपाईँलाई म सुनाउन चाहन्छु भनेदेखि यति बेला तीव्र गतिमा काम गर्ने काम हुँदैछ र हिजै यो बनाइसकिएको हो यो, तर आज चाहिँ यसलाई फिनिसिङ दिने काम भएको छ। दर्शकवृन्द, यो सिँढीलाई, यो सिँढी निकै जुगाड गर्नुभएको रहेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यो लट्ठा नहलियोस् भन्नको लागि, माथिको यो संरचना नभत्काओस् भन्नको लागि चाहिँ यो जुगाड गर्नुभएको छ। ल हेर्नुहोस् साथीहरू, यसरी चाहिँ नि धमाधम काम हुँदैछ।
भरे ढुङ्गा फोर्दा त्यहाँ
इन्जिनियर साहब यति बेला आफै तैनातका साथ लागिराख्नु भएको छ भनेदेखि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यति बेला यहाँ पनि गारा लगाउने काम धमाधम हुँदैछ। यहाँ हेर्नुहोस् है साथीहरू, यति बेला
कतिको लाग्छ तिमीलाई, यत्रो सानो उयो।
ल चलाइदेऊ न।
होइन, यहाँ अब अलिकति मनोरञ्जन दिनुको लागि त्यहाँ उ भए चाहिँ हुन्छ नि।
ल हेर्नुहोस् दर्शकवृन्द, यति बेला अत्यन्तै यो सुन्दर दार्चुलाको पुल यसरी बन्दैछ। के हुँदैछ अनि कतिको सहज हुँदैछ, कतिको चित्त बुझ्दो हुँदैछ, मनलाई कतिको शान्ति मिल्दैछ,
मनलाई त एकदम शान्त मिल्दैछ हजुर।
शान्त मिल्दैछ है।
अब हर्क साम्पाङ सरले बाचा गर्नुभएको अथवा उहाँले चाहिँ होइन त्यो जुन उहाँले सोच्नु भएको थियो यहाँ बन्नुपर्छ बनाउँछु भनेर भन्नुभएको थियो, त्यो कुरा चाहिँ आज उहाँको बाचा आज पुरा अब आजभन्दा नि अब पुरा हुनै लागेको छ। लगभग जे पनि आधी क्रस हुँदैछ।
पुरा हुनै लागेको छ। हजुर
अनि अब एकदम म चाहिँ खुसी नै छु।
हजुर, ल के हुँदैछ पर
तर अब यो मैले चाहिँ डेक लानुपर्ने हुन्छ सामानहरू ओसार एकदम उहाँहरूलाई हजुर चाहिने हजुर।
सामान? ल तपाईँ व्यस्त हुनुहुन्छ है त, थप कुराकानी हामी गरौँला है त, थप हामी कुराकानी गर्नेछौँ साथीहरू। यति बेला उहाँहरू निकै नै हतारमा हुनुहुन्छ। ल ल यसरी उहाँहरूले चाहिँ नि यति बेला यो स्टिल डेकहरू लिएर जाने काम चाहिँ गरिराख्नु भएको छ र यहाँदेखि हामी धेरै पर गइयो भनेदेखि यति बेला निकै खतरा हुनसक्छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी धेरै परसम्म पछि अब यो जाली लगाइसकेपछि मात्रै जानुपर्ने हुन्छ। दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो दार्चुलाको पुलको यो बन्दै गरेको दक्षिणपट्टिको जगमा यति बेला हामी छौँ भनेदेखि आज लगभग लगभग यो स्टिल रेक लगाइसक्ने त्यो चाहिँ नि देखिन्छ, त्यो सम्भावना देखिन्छ। तपाईँ पारी जानुहुने हो? इन्जिनियर साहब आउँदै हुनुहुन्छ यहाँ। इन्जिनियर साहबसँग हामी थोरै जोडिएर कुराकानी गर्नेछौँ साथीहरू है। एउटा फोटो पनि हान्नु पर्यो। यति बेला इन्जिनियर साहब हुनुहुन्छ, हाम्रो फोटो सेसन हुँदैछ। यति बेला हामी यहाँ फोटो सेसन गर्दैछौँ। ल इन्जिनियर साहब, अब भने चाहिँ लगभग लगभग कति पर्सेन्ट जति दार्चुलाको पुल निर्माण सम्पन्न भयो होला? अस्ति त डेटमेन्ट सेट भइसकेपछि मात्रै यसको यति हुन्छ भनेर भन्नुभएको थियो होइन, कति भयो होला? ल ठ्याक्कै हाम्रा दर्शक श्रोताहरूको पनि यति बेला निकै चासो छ।
अब त 85% भयो।
85 मात्रै अझै
अलिक बाक्लो राखेको, पातलो होइन कि बाक्लो राखेको।
बाक्लो राखेको
दिनै अब 5%ले वृद्धि हुन्छ नि अब त।
दिनै?
5% 2%ले वृद्धि हुन्छ। किन भन्दाखेरि अब काम त्यो वाल भोलि लगाइ सकिहाल्छ होइन।
हजुर,
अनि यो पनि भरैतिर वारपार जोडिन्छ भन्ने छ हाम्रो, बेलुकीसम्म गर्छौँ हामी, टर्च लगाएर हामी गर्ने भन्ने छ।
बेलुकीसम्ममा। ओहो,
अनि उता नि वाल त उक्सिँदैछ नि त, अनि 3-4 ठाउँ काम भइरहेको छ नि त।
उक्सिँदैछ पारी उतापट्टि पनि निकै प्रगति भयो। हजुर
अघि सिँढीको काम कम्प्लिट भयो होइन, अनि यहाँ वालको काम, पारी त्यो डेडमेनलाई लोड दिने काम होइन, अनि यहाँ यो स्टिल डेकहरू लगाउने काम भइरहेछ नि त।
हजुर, हो हजुर।
त्यसले गर्दा बढ्दै जान्छ।
भनेपछि आज यसो हेर्दाखेरि यो स्टिल डेक लगाइसकिएला भन्ने त्यो देखि।
सकिने भन्ने प्लानमै छौँ होइन हामी, राति भए पनि अब सक्ने भन्ने प्लानमा चाहिँ बसेको छौँ।
हजुर,
के कस्तो हुन्छ अब होइन।
फेरि राति नै काम गर्न त फेरि मुनासिब त्यति नहोला फेरि।
होइन, अहिले त लामो दिन छ नि त, अनि 7 बजीसम्म उज्यालै हुन्छ।
7 बजेसम्म चाहिँ
फेरि हामी आधी घन्टा पूर्वको आधी घन्टाभन्दा त अझै फास्ट छौँ नि त, ए ढिलो छौँ नि त यता।
हस्, ओहो,
त्यसले गर्दा नि उज्यालै हुन्छ नि त यता।
हजुर हजुर, ओहो ओहो।
त्यसले गर्दा पनि त्यो नि प्लान छ। हेरौँ दिउँसोसम्म सक्नुपर्ने।
सर तपाईँले त्यहाँ सेफ्टी लाउनुहोस् है त्यहाँ पछाडि।
ए सेफ्टी छेउमा आएकोले गर्दा
छेउमा तपाईँलाई डर, मलाई डर लाग्यो, आङ जिरिङ्ग हुन्छ, चिउ आउँछ क्या। भनेपछि 85%
85%। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो किन पनि कान छिटो बढिरहेछ भने यो सेफ्टी बेल्टले कन्फिडेन्ट हुन्छ कि लडिन्छ भन्ने लाग्दैन,
लाग्दैन
नत्र लडिन्छ है लडिन्छ है भन्दै हुन्थ्यो। यति डह्रो छ, यति यो राम्रो पठाइदिएको रहेछ हङकङदेखि।
है है। यो अत्यन्तै राम्रो रहेछ यो सेफ्टी हार्नेस बेल्ट।
राम्रो छ, राम्रो छ। नेपालमा भन्दा पाइने भन्दा धेरै राम्रो पाइन्छ।
यो नेपालमा पाइन्छ कि पाइँदैन यो सेफ्टी हार्नेस?
अघि त्यो एउटा मैले 4000मा ल्याएको थिएँ, त्यो पनि नेपालभरि तल धनगढी र बुटबलमा खोज्दा खोज्दा बल्ल भेट ल्याएको छैन।
तर यतिको क्वालिटीको चाहिँ पाइँदैन।
यो यिनीहरू यो ऊ नै हुँदैन नि, लक सिस्टम यो चिप्लिने हुन्छ।
लक सिस्टमहरू
अब यसको चाहिँ यो लक हुन्छ यहाँनिर, यो फलामकै लक।
ए माथि पनि। ओहो
यो यस्तरी
ओहो। भनेपछि अब इन्जिनियर साहब नि यो माथि चौतारा पनि बन्न थालिसकेछ। अब चौताराको रिटेनिङ वाल सँगैको,
चौतारा होइन, डेड चौतारा त होइन, लोड दिएको हो यो, डेडमेनलाई लोड दिएको,
चौतारासँगैको माथिल्लोपट्टिको रिटेनिङ वाल लोड
लोड भनौँ, लोड दिएको, रिटेनिङ वाल भन्दा नि
त्यो लाउँदाखेरि चौतारा पनि बनियो होइन, चौतारा सँगसँगै चौतारा पनि बनियो।
हो। हजुर हजुर।
तिनवटा काम हुँदो रहेछ, एउटा लोड पनि भयो, एउटा चौतारा पनि भयो।
यो चाहिँ मैले बिबिएलएलमा चाहिँ र टिबिएससीमा अलिक फरक बनाउँछ एसपिडीले।
चौतारा
यो चाहिँ कादुरीको सिस्टममा को चौतारा चाहिँ बनाउन खोजेको हो खास चाहिँ।
हजुर
चौतारा चाहिँ यता पर बनाउँदा नि हुने, तर मान्छे अल्छी छन्, जानु मान्दैन नि त।
हजुर,
भारी बिसाएर बस्नु, टिकटक बनाउने, भिडियो बनाउने जमाना छ नि त अहिले त।
ओहो हो हो,
त्यसले गर्दाखेरि त्यहीँ भारी बिसाएर त्यहीँ हिँड्ने, यसो परसम्म गयो फेरि होइन।
हजुर, धेरै पर जान सक्दैन। त्यो चलन छ नि त होइन,
चलन छ नि, पहिला पुल क्रस गऱ्यो अनि भारी बिसाएर अनि यतातिर गएर हेर्ने,
गर्यो यता आयो होइन, यसो रमाइलो यताउता हेरो होइन, एक किसिमको आनन्द पनि प्राप्त हुन्छ यहाँ होइन।
चलनै छ नि।
कस्तो छ भन्दाखेरि अलिक फ्रिली मुभमेन्ट भनौँ भन्ने हुन्छ, अनि अलिकति खुल्ला देखिन्छ नि, त्यही कारणले मान्छे यसो रमित हेर्छ नि।
खुल्ला देखिन्छ,
बाँदरहरू पनि त खुल्लामा गएर बसेर हेर्छ नि त, होइन।
हेर्छ, नाच्छ पनि यसो यसो।
अनि अर्को कुरो चराचुरुङ्गी पनि सुकेको रुखमा चारैतिर हेर्नु मन पराउँछ, अरू शत्रुहरू अरू शिकारहरू गर्न अरू हेर्नलाई। भनेपछि हामी रमिते डाँडा लभ डाँडा त्यतिकै भएको होइन नि, यो पनि एउटा हिँड्ने बाटो हो।
भनेको होइन, टावर त्यत्तिकै भनेको होइन,
दुईटा भयो, टावरका कुराहरू भयो होइन, धरावरा भयो होइन, लन्डनको ब्रिजहरू त्यसै बनाएको होइन नि, इफिल टावरहरू होइन, त्यहाँबाट हेर्ने।
हो बनाएको होइन, ताकि त्यहाँबाट रमाइला भ्यू देखियोस्।
अनि त्यो इन्फ्रास्ट्रक्चरको लागि त आइडेन्टिटी भयो नि त्यो ठाउँको लागि त होइन, ट्विन टावरहरू होइन, त्यसरी बनाउँछ नि त।
हो, ट्विन टावर भ्यूकै लागि हो त्यो। यो पनि एक किसिमको भ्यू।
हाम्रो धरानको धरावरा किन बनाएको? के अरे क्लक टावर, घन्टाघर कि के अरे,
क्लक टावर, घन्टाघर, घन्टाघर।
धरानको आइडेन्टिटी त त्यही त आउँछ कि त आरा धरान दिनु पर्यो, आरा धरान बिचमा छैन, माथि छ।
ओहो, हजुर। जस्तो यो अहिले यो पुल बन्दै गर्दाखेरि सिमेन्टको रेसियो पनि निकै नै लाग्यो भन्ने खालको कुरा छ होइन। खास यसको चाहिँ इस्टामेटमा त कति 100 कति
इस्टिमेटमा त 180 बोरा हो, तर अब सिमेन्ट ल्याउँदाखेरि त 2-3 बोरा 4 बोरा त सुकेरै जाँदो रहेछ क्या, हल्लिएरै भुइँमा खस्दो रहेछ।
सुकेरै जान्छ।
कति ठाउँ अनलोड र लोड गरेर हल्लाउँदै ल्याउँछ।
सुदूरपश्चिमको पनि विकट पनि महाविकट दुर्गम
यहाँनिर 50 केजी सिमेन्ट उता फ्याक्ट्रीबाट आउँदाखेरि यहाँ 2-4 केजी घटिसकेको हुन्छ कि अझ घट्छ नि, कति ठाउँ धुलो हुन्छ, कति ठाउँ पोखिएको, कति ठाउँ च्यातिएको हुन्छ त यहाँ, कति दुर्गम हो यो।
घटिसकेको हुन्छ है। थुप्रो हामी देख्यौँ हामीले। ओहो,
आजभन्दा 15 वर्ष अगाडि डोल्पाको माथिल्लो उमा 3600 रुपियाँ थियो एक बोरालाई सिमेन्ट, त्यतिखेर हाम्रो धरानमा 400 रुपियाँ थियो बोराको।
400।
भनेपछि यो पनि निकै दुर्गम हो, आउँदा ओर्दा महँगो पर्छ, त्यो प्लस लोड अनलोड गाडीले थेचार्दै ल्याउँदा मान्छे त आउँदा कति दिन लाग्छ यहाँ, अनि सामान अर्डर गर्दा कति दिनमा आइपुग्छ यहाँ, खलङ्गादेखि नै 3 दिन लाग्छ।
हो हो, 3।
अनि तल नेपालगञ्ज अथवा शिवम सिमेन्ट कहाँ छ होइन, बुटबलदेखि आउँदा त 5-6 दिन लाग्छ। 5-6 दिन ल्याउँदाखेरि यो अप्ठ्यारो बाटो छ, लोड अनलोड ट्र्याक्टरमा, अनि त्यसपछि सानो गाडीमा, अनि फाल्दै पछार्दै, त्यसपछि खच्चडमा, अनि यहाँ पछारो यहाँ राख्यो स्टोर गरेर, यहाँदेखि फेरि साइडमा, अनि मात्रै मुसिन्छ, अनि घट्छ नि त नि सिमेन्ट, यत्रो यत्रो पोको भएर आउँदो रहेछ क्या।
गर्छ। हजुर, त्यो धेरै ठाउँदेखि लोड अनलोड लोड अनलोड हुँदै आएपछि त्यो कति ठाउँ चाहिँ अब त्यसको धुलो त हो आखिरमा होइन, चुइन्छ।
धुलो चुइन्छ कि त नचुइने खालको सिमेन्टको बोरा हुनु पर्यो।
हजुर
शिवम होङ्सीको चाहिँ अलिकति राम्रो बोरा नै हुँदो रहेछ क्या, चाइना चाहिँ अगाडि नै रहेछ भन्ने त्यहाँबाट थाहा हुन्छ क्या।
हजुर है,
होङ्सीको चाहिँ बोरा पनि चेताउँदा टक्क चेतिने हातले त्यो उघार्दा, यहाँ चाहिँ कैँची चाहिने, धागो निकाल्नु पर्ने, अलिक फरक छ क्या सिस्टम नै उनीहरूको।
फरक छ। अब इन्जिनियर साहब नि पारिपट्टि पनि हाम्रो नवीन सर हुनुहुन्छ, तपाईँ वारीपट्टि। अहिले चाहिँ तपाईँले निकै सजिलो भएको छ उहाँ आएपछि है,
सजिलो भएको छ र म पारी गएकै छुइनँ नि। अनि यहाँ हाम्रो
नत्र भने त वारी र पारी दौडिँदा त मान्छे हत्तु नै हुने रहेछ नि होइन।
हत्तु हिँड्छ नि,
अब हेर्नु न फेरि दौड हिँड्नुपर्ने कहाँदेखि, माथिबाट।
म यता माथिदेखि यति धेरै फेरि घुम्नुपर्छ। अनि र यो पुलले चाहिँ सर्टकट बाटो बनायो।
त्यही त, इन्जिनियरको त सेन्टी फ्ल्याटै हुने रहेछ नि त वारी र पारी गर्दा त है,
हुन्छ नि, हुन्छ। त्यही कारण एसिस्टेन्टहरू भयो भने अलिक सजिलो हुन्छ, त्यही भएर उहाँलाई फेरि बोलाएँ मैले, सजिलो नि भयो।
सजिलो हुन्छ।
अनि कादुरीको हाम्रो लामो समय काम गर्ने हाम्रो विज्ञान सर हुनुहुन्छ र म त्यता जानै जान्न क्या, ऊ त्यहाँ पर उभिने हो बस्ने हो।
विज्ञान सर हो, उहाँले अनुभव 15 वर्षको अनुभव रहेछ नि त।
अनि यहाँ नट बोल्टो 15, 16, 17 वर्षको अनुभव छ, धेरै दुर्गमतिर पनि काम गर्नुभएको छ।
ए हजुर,
कामलाई कसरी गर्ने, सेफ्टी कसरी अपनाउने, अनि त्यो यो नट बोल्टो छिराउँदा फास्ट कसरी हुन्छ, अनि त्यो नट बोल्टो मात्रै सुक्खा छिराउँदा कस्तो, त्यसमा गिम्लेट युज गर्नुपर्छ, भएन भने हामीले ग्रिज युज गर्नु पर्यो होइन, पुरानो मोबिलहरू युज गर्नु पर्यो यदि छिरेन भने, त्यो सबै हामीले सेटिङ गरेको छौँ क्या, त्यसले गर्दा ढुक्क छ।
हुन्छ। हो ओहो, सेटिङ गर्नु भएको छ, ढुक्क छ। ल, thank you so much, धेरै धेरै धन्यवाद। फेरि पनि हामी इन्जिनियर साहबसँग थप कुराकानीको लागि चाहिँ नि आवश्यक परे जोडिने छौँ साथीहरू। अहिले भने चाहिँ लगभग लगभग आधाभन्दा ज्यादा काम स्टिल डेकको चाहिँ नै भइसकेको छ, बिछ्याउने काम साथीहरू। ल, यति बेला खाना खाने बेला भइसकेको छ, तर पनि हाम्रा सरहरू चाहिँ नि यति बेला अझै पनि काम गरिराख्नु भएको छ साथीहरू।
यता नट सेन्सिटिभ छ,
एकचोटि हेरौँ न सर, कस्तो बनाउनु भयो।
राम्रो बनाएको छ
ल हेर्नुहोस् है साथीहरू, हिजो चाहिँ फिनिसिङ भएको थिएन, आज चाहिँ यो फिनिसिङै हो यो चाहिँ होइन। ल बनाएको, ल ल।
मिसिङ लगभग बनाएको हो हामीले चाहिँ, कुकुरले टेकिदिन्छ कि कहिले चाहिँ।
ल सम्पूर्ण दर्शकवृन्द यस्तो छ है त।
लु लु खोइ फोन निकाल्नु।